हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एसआई भ्लगमा। यो भिडियो मेरो च्यानलकै पहिलो भिडियो रहेको छ। म मेरो भिडियो मार्फत नेपालका विभिन्न ठाउँहरूको बारेमा वर्णन गर्नेछु। कुनै पनि ठाउँको विशेषता र त्यस स्थलका रोमाञ्चक कुराहरू सत्य, तथ्य र ठेट रूपमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। आशा छ तपाईहरुलाई मनपर्नेछ र नयाँ ठाउँको बारेमा जानकारी पाउनुहुनेछ। र आज हामी जाँदैछौँ कर्णाली प्रदेशमा रहेको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटतर्फ। समुद्र सतहभन्दा करिब 3000 मिटरको उचाइमा रहेको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट नेपालकै सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम हो। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको यस स्थानमा छिटो र सहज यात्राको लागि हवाई सेवा बाहेक अरू कुनै विकल्प छैन। नेपालगञ्जबाट 45 मिनेट र सुर्खेतबाट 35 मिनेटको हवाई उडानपछि यस स्थानमा सफल अवतरण गर्न सकिन्छ। हिमाली क्षेत्रको उडान, मनमा डर र उत्साहसँगै हामी पनि आइपुग्यौँ सिमीकोट। एयरपोर्टको गेट नजिकै रहेको हुम्ला रिजोर्टमा बस्न र खानको लागि मैले राम्रो व्यवस्था पाएँ र यहीँ नै बस्ने निर्णय गरेँ। आडमै रहेको रुख जसमा लट्रम्म फलेको स्याउ टिपेर जति पनि खान पाइने रमाइलो थियो।
Hi.
How's it going?
Oh, good. How are you guys?
Yeah, we just got back.
Okay, where are you from?
America? Yes, sir. You?
I'm from here only. I'm from Nepal.
Okay.
Karnali प्रदेशको हिमाली जिल्ला हुम्लाको सिमीकोट भौगोलिक रूपमा जति विकट छ त्यति नै प्राकृतिक रूपमा सुन्दर पनि छ। धार्मिक र पर्यटकीय दृष्टिकोणबाट निकै महत्त्वपूर्ण स्थलमा रहेको छ हुम्ला। विक्रम सम्वत 2072 सालमा जारी भएको नयाँ संविधानले हुम्ला जिल्लालाई प्रदेश नम्बर 6 मा राख्यो। पछि यही 6 नम्बरलाई प्रदेश सभाले कर्णाली प्रदेश भनी नामाकरण गरिदियो। प्राकृतिक रूपमा अति नै सुन्दर यस स्थानमा हिउँदमा -18 डिग्रीदेखि बर्खामा 29 डिग्रीसम्मको तापक्रम हुने गर्दछ। हिउँदको समयमा भारी हिमपात भई सेतामय हुने र बर्खाको समयमा मनै लोभ्याउने हरियाली हुने यस स्थानको विशेषता हो। एकैछिनमा खुल्ला मौसम र एकैछिनमा बादल आएर झपके पार्ने, आहा कति रमाइलो। ढुङ्गाले छापिएको बाटो र दुवैतिर पसल। सिमीकोटको बजार क्षेत्र हुँदै हामी बजारको आडेमा रहेको एयरपोर्टमा जान सक्छौँ। एयरपोर्ट हवाईजहाजहरूको लागि बन्द भएको खण्डमा हामी एयरपोर्टभित्र गएर त्यहाँको रमणीय दृश्य अवलोकन गर्न सक्छौँ।
बजारबाट अलि तल गएपछि विभिन्न सरकारी कार्यालय र निकायहरू देख्न सक्छौँ र यही बाटो हुँदै हामी पुग्छौँ हुम्ला अस्पताल।
हेलो, किन नखिच्ने? म यताबाट खिच्छु अब। कुन स्कुलमा पढ्छु बाबु तिमी? कति क्लासमा? सिक्समा। अनि बाबु तिमी?
युकेजी।
युकेजीमा। अनि आज स्कुल थिएन? आज एक्जाम थियो? अरे कस्तो भयो? कस्तो भयो एक्जाम?
राम्रै भयो।
राम्रै भयो। बाई।
यहाँ स्वच्छ हावापानी, स्वादिष्ट खाना, साथै पूर्ण बसोबास तथा न्यानो अतिथेय सत्कारले नै यस स्थानमा आएका आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई अति नै बढी आकर्षित हुने गर्दछन्। राष्ट्रिय सडक सञ्जाल नपुगेको हुनाले हवाईजहाजले मान्छेलाई मात्र ओसार पसार नगरेर दैनिक उपभोग्यका सामानहरू पनि हवाईजहाजले नै ओसार पसार गर्ने गरेको छ। र यही आएका सामानहरू ओसार पसार गर्नको लागि यहाँका स्थानीय महिलाहरूले भरियाको सानो रोजगार पाएका रहेछन्। कहिलेकाहीँ कुरो मिल्दो रहन्छ, मिठो झगडा पनि हेर्न पाइयो।
त्यहाँ रोड्न पाइँदैन भन्ने, त्यहाँ रोड्न पाइँदैन। रोड्न पाएपछि भने चाहिँ फेरि इन्ट्री नो इन्ट्री भन्ने जाऊ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण सिमीकोटलाई विश्वसामु चिनाउनु र पर्यटक भित्राउनु सबै पक्ष लाग्न जरुरी छ। अवसर र सम्भावनाको भरपूर उपयोग गर्न सकिएमा राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान उल्लेखनीय रूपमा बढ्न सक्ने देखिन्छ। असल नेतृत्वले नै मातृभूमिलाई सबैमाझ परिचित गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। विकटताको जन्जाल छिचोल्दै बनेका यस्ता प्राकृतिक स्थलको हेरचाह गर्नु हामी सबैको दायित्व हो। र यही सिमीकोटको कहिले बिर्सिन नसकिने याद र न्यानो माया बोकेर म आफ्नो अर्को गन्तव्यको खोजीमा हिँडेँ।